हेलो एभ्रिवान, आज चाहिँ हामी एनिमल टिस्यु स्टार्ट गर्छौँ है त। अब यो टपिक स्टार्ट गर्नुभन्दा पहिला एउटा क्वेसन हेरौँ। यसमा चाहिँ डिफ्रेन्ट डेफिनेसन दिएर कुन चाहिँ करेक्टली म्याच भएको छ भनेर सोधेको छ। अब एन्सर पत्ता लगाउनुभन्दा पहिले प्रत्येक अप्सनलाई हेरौँ न, के के रहेछ अप्सनहरूमा। मर्फोलोजी भनेको के हो त भन्दा मर्फोलोजी it's study of के हो त एक्सटर्नल फिचर्स है त। एक्सटर्नल फिचरको स्टडीलाई हामीले मर्फोलोजी भनिन्छ भने इन्टरनल स्ट्रक्चरको स्टडीलाई हामीले एनाटोमी भनिन्छ हैन। अब एनाटोमी पनि दुईवटा हुन्छ क्या, ग्रस एनाटोमी र तिम्रो के हुन्छ त माइक्रोस्कोपिक एनाटोमी भनेर हुन्छ। ग्रस भनेको नेकेड आईले देख्ने, माइक्रोस्कोपिक भनेको चाहिँ माइक्रोस्कोप लगाएर हेरिन्छ। अब ग्रसमा चाहिँ हामीले अर्गानहरू हेरिन्छ, माइक्रोस्कोपमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सेल्स र टिस्यु हेरिन्छ। अब यो सेलको स्टडीलाई हामीले के भनिन्छ भन्दा साइटोलोजी भनिन्छ है। अनि टिस्युको स्टडीलाई हामीले के भनिन्छ त भन्दाखेरि हिस्टोलोजी भनिन्छ है त। अब यहाँ केही साइन्टिस्टहरूको चाहिँ के छ भन्दाखेरि नाम आउँछ क्या। साइन्टिस्टहरूको नाम भन्दा फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनेर भन्यो भने के आउँछ त हाम्रो मार्सेलो माल्फिगी है त, मार्सेलो माल्फिगी। अनि साइटोलोजी भन्यो भने चाहिँ हाम्रो के आउँछ त फादर भन्यो भने रोबर्ट हुक, अनि हिस्टोलोजी भन्यो भने फादर भन्यो भने हाम्रो के आउँछ बाइकाट। अब हेर, यो मार्सेलो माल्फिगीलाई हामीले के पनि भनिन्छ त फाउन्डर अफ हिस्टोलोजी है। जब माइक्रोस्कोपिक एनाटोमी नै पत्ता लगाएपछि फाउन्डर हिस्टोलोजी पनि फाउन्ड गर्ने चाहिँ को भन्दा मार्सेलो माल्फिगी। तर फादर अफ हिस्टोलोजी भन्यो भने चाहिँ बाइक्याट। अनि बाइक्याटले के हुन्छ त भन्दाखेरि he gave the term के हुन्छ त भन्दाखेरि टिस्यु है। एनिमलमा चाहिँ के हुन्छ त भन्दाखेरि term tissue was given by Bichat. He is also के हुन्छ त भन्दाखेरि he is also के हुन्छ त भन्दाखेरि फादर अफ के हुन्छ त हिस्टोलोजी है त। फादर अफ हिस्टोलोजी पनि अनि टर्म टिस्यु पनि दिए एनिमलमा। भने प्लान्टमा के हुन्छ त भन्दाखेरि टिस्यु भनेर चाहिँ कसले भन्छ त प्लान्टमा चाहिँ कसले दियो त भन्दाखेरि यो चाहिँ प्लान्टमा कसले दियो त भन्दाखेरि यन ग्रिउ है त। यन ग्रिउले चाहिँ केमा दियो त भन्दाखेरि प्लान्टमा है त। प्लान्ट टिस्यु भनेर चाहिँ यन ग्रिउ। टर्म एनिमल टिस्यु भन्यो भने चाहिँ हाम्रो बाइकाटले दियो है त। अब एन्जियोलोजी भनेको चाहिँ स्टडी अफ ब्लड भेसल्स, ब्लडको स्टडीलाई हामीले हेमाटोलोजी भनिन्छ। इन्टोमोलोजी भनेको चाहिँ स्टडी अफ इन्सेक्ट, अनि लिजार्डको स्टडीलाई हामीले के भनिन्छ त सर्डोलोजी भनिन्छ है त। अब हामी के गर्यौँ त यो क्वेसनबाट के थाहा पायौँ भन्यो भने histology is study of tissue भनेर चाहिँ थाहा पाइयो। अब टिस्यु भनिरहेको छ, टिस्यु भनेको चाहिँ के हो त भन्दा it is के हुन्छ त भन्दाखेरि ग्रुप अफ सेल्स है, अथवा collection of cells having similar structure है, similar origin but similar or dissimilar के त भन्दा फङ्सन क्या। फङ्सन चाहिँ सिमिलर अथवा डिसिमिलर भयो भने मतलब भएन, तर स्ट्रक्चर र ओरिजिन चाहिँ के हुनु पर्यो त सिमिलर हुनु पर्यो टिस्यु हुनको लागि है त। यो भयो हाम्रो के त टिस्युको डेफिनेसन। अनि हामीले डिफ्रेन्ट के भन्छ साइन्टिस्टको पनि कन्ट्रिब्युसन हेऱ्यौँ। अब हामीले एनिमल टिस्युलाई चाहिँ क्लासिफाई गर्छौँ चारवटामा। एउटा चाहिँ हाम्रो हुन्छ इपिथेलियल टिस्यु है, इपिथेलियल टिस्यु, यसलाई हामीले कभरिङ टिस्यु पनि भनिन्छ है, कभरिङ टिस्यु पनि भनियो। अर्को हुन्छ हाम्रो कनेक्टिभ टिस्यु, के रहेछ कनेक्टिभ टिस्यु। अर्को चाहिँ हाम्रो के छ त मस्कुलर टिस्यु, अनि हाम्रो हुन्छ नर्भस टिस्यु। अब हाम्रो कनेक्टिभ टिस्युमा हाम्रो कनेक्टिभ टिस्यु प्रोपर हुन्छ है। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि फ्लुइड कनेक्टिभ टिस्यु, बोन्सहरू हुन्छ है, बोन कार्टिलेजहरू सबै के हुन्छ त कनेक्टिभ टिस्युमा पर्छ। अनि नर्भस टिस्युको कुरा पनि भयो ल। अब हामी इपिथेलियम है त, इपिथेलियम भनेको चाहिँ के हो त कभरिङ टिस्यु। यसले चाहिँ केलाई कभर गर्छ भन्दा it covers the body surface. जस्तो हाम्रो बडीको छ आउटर इपिडर्मिस भनेको चाहिँ के हो त इपिथेलियम हुन्छ त्यहाँ। हाम्रो चाहिँ आउटर सर्फेस बडी सर्फेसको कभरिङ भयो। हाम्रो जुन बडी क्याभिटिजहरू हुन्छ, बडी क्याभिटी भनेको प्लिरा, पेरिकार्डियम र पेरिटोनियम, त्यो बडी क्याभिटिजहरूको लाइनिङ पनि के हुन्छ त इपिथेलियल लाइनिङ नै हुन्छ है त। त्यहाँ के हुन्छ त इपिथेलियल लाइनिङ हुन्छ। अनि हाम्रो ग्ल्यान्ड्सहरू पनि के हुन्छ त इपिथेलियल लाइनिङ हुन्छ। त्यसै गरी हाम्रो के हुन्छ त भन्दाखेरि ट्युबुलर स्ट्रक्चर जस्तो के हुन्छ त गट ट्युबहरू हैन, त्योहरू पनि के हुन्छ त भन्दाखेरि इन्टरनल्ली लाइन बाई के हुन्छ त इपिथेलियम है त। अब हामीले इपिथेलियम है, इपिथेलियम भन्दाखेरि इपिथेलियमको एबिसिडिइएफ तिमीले यो चाहिँ जान्नु पऱ्यो कि इपिथेलियम पढ्नको लागि इपिथेलियमको एबिसिडिइएफ चाहिँ के हो भन्दा एबाट अभास्कुलर, ब्लड भेसल्स हुँदैन है। ब्लड भेसल्स हुँदैन भनेपछि अब यसलाई न्युट्रिसन चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तलको के हुन्छ त कनेक्टिभ टिस्युहरूबाट चाहिँ के हुन्छ त डिफ्युजन भएर न्युट्रिसन पाउँछ है। न्युट्रिसन चाहिँ कसरी रहेछ? बाई डिफ्युजन है। यहाँ चाहिँ ब्लड भेसल्स हुँदैन। बीबाट it rest on basement membrane, basement मेम्ब्रेनमा rest गर्छ। यसरी हेरौँ भने यहाँ चाहिँ के छ त भन्दाखेरि यो इपिथेलियम भयो हैन, यता इपिथेलियल सेल्सहरू भयो, न्युक्लियस भयो है इपिथेलियमको। यहाँ चाहिँ के छ त बेसमेन्ट मेम्ब्रेन भयो। ल बेसमेन्ट मेम्ब्रेनको पनि हाम्रो दुईवटा लेयर हुन्छ क्या अझै। ल यो बेसमेन्ट मेम्ब्रेन अनि यसको तल चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँ हुन्छ कनेक्टिभ टिस्युहरू हैन। यो चाहिँ हाम्रो के हो इपिथेलियल टिस्यु भयो। यो चाहिँ हाम्रो के हुन्छ त बेसमेन्ट मेम्ब्रेन भयो। बेसमेन्ट मेम्ब्रेनमा चाहिँ हाम्रो के हुन्छ यो एउटा हुन्छ बेजल ल्यामिना हैन, माथितिरको चाहिँ बेजल ल्यामिना जसलाई चाहिँ कसले इपिडर्मिसले प्रड्युस गर्छ। तल चाहिँ हाम्रो के हुन्छ त रेटिकुलर ल्यामिना। यो रेटिकुलर ल्यामिना चाहिँ कसले प्रड्युस गर्छ तलको कनेक्टिभ टिस्युले। अनि यहाँ तल चाहिँ के छ त भन्दाखेरि कनेक्टिभ टिस्यु छ है। अब कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ त मस्तको ब्लड सप्लाई हुन्छ। यहाँबाट ब्लड चाहिँ के हुन्छ त डिफ्युज भएर इपिडर्मिसमा जान्छ। एबाट अभास्कुलर, बीबाट रेस्ट अन बेसमेन्ट मेम्ब्रेन। अब सीबाट आउँछ सेल जङ्सन्सहरू प्रेजेन्ट हुँदो रहेछ। भनेको दुईवटा सेलमा चाहिँ के हुन्छ त जङ्सन प्रेजेन्ट हुन्छ, त्यसलाई हामीले के भन्छ सेल जङ्सन। अब हेर त कस्तो छ भन्दा हाम्रो जुन इपिडर्मिस छ नि, इपिडर्मिसमा यो सेल भयो, यो सेल, यो सेल यसरी बसेको छ। यिनीहरूको बिचमा चाहिँ के हुँदैन त स्पेस हुँदैन क्या, स्पेस हुँदैन, नो इन्टरसेलुलर स्पेस है। इपिथेलियम चाहिँ एकदम के हुन्छ त टाइटली अट्याच भएर बसेको हुन्छ, नो इन्टरसेलुलर स्पेस, यो पनि जान्ने। अब दुईवटा सेल यसरी दुईवटा सेल छ यहाँ, यिनीहरूमा चाहिँ के हुन्छ त कनेक्सन्सहरू छ, जङ्सनहरू छ है त, सेल कनेक्सनहरू छ। यिनीहरूलाई हामीले के भनिन्छ भनेर चाहिँ जान्नु पर्यो। दुईवटा सेल छ, सेलको एपेक्समा है त एपिकल पोर्सनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि टाइट जङ्सन हुन्छ, जसलाई हामीले के भनिन्छ जोनुला अक्लुडेन्स। नाममै के छ त अक्लुडेन्स। अक्लुडेन्स भनेको के हुन्छ त्यसले अक्लुड गर्छ है त, यसले अब्स्ट्रक्ट गर्छ केलाई त भन्दाखेरि यहाँबाट तिम्रो के हुन्छ त लिकेज है त, लिकेजलाई चाहिँ के गर्छ प्रिभेन्ट गर्छ। यसको काम भनेको चाहिँ के हुन्छ टाइट जङ्सन हुन्छ, यहाँबाट चाहिँ केही छिर्न नदिने अनि बाहिर जान नदिने, यसको काम के रहेछ त लिकेज प्रिभेन्ट गर्ने। यो चाहिँ के भयो त टाइट जङ्सन। अब हाम्रो हुन्छ के भन्दाखेरि अब हाम्रो आउँछ एड्रेन्ट जङ्सन्सहरू हुन्छ है त। एड्रेन्ट जङ्सनमा चाहिँ यसलाई हामीले भनिन्छ जोनुला एडहेरेन्स है त, एउटा हुन्छ जोनुला एडहेरेन्स। अब यो जोनुला एडहेरेन्सले के गर्छ भन्दाखेरि यताको र यताको जुन एक्टिन फिलामेन्ट छ हेर है, यो सेलको एक्टिन फिलामेन्ट र यो सेलको एक्टिन फिलामेन्टलाई चाहिँ के गर्छ त यसले कनेक्ट गरेर चाहिँ के गर्छ त दुईवटा सेललाई एडहेयर गर्छ है, सेललाई चाहिँ दुईवटा सेललाई एडहेयर गरेर राख्छ। त्यस्तै यो डेस्मोजोम भनेर हुन्छ, जसलाई हामीले म्याकुला एडेरेन्स पनि भनिन्छ है त। डेस्मोजोम जसलाई हामीले म्याकुला एडेरेन्स पनि भनिन्छ, यसले चाहिँ के गर्छ त इन्टरमिडिएट फिलामेन्ट्सहरूलाई चाहिँ कनेक्ट गरेर राख्छ। भनेपछि यो दुईटाले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि दुईटा एडजसेन्ट सेलहरूलाई चाहिँ एडेयर गरेर राख्छ है। अर्को हुन्छ ग्याप जङ्सन। ग्याप भनेको चाहिँ के हुन्छ, दुईवटा सेलमा ग्याप छ भनेपछि केही पास हुनु पर्यो है त। दुईवटा सेलको कम्युनिकेसनको लागि चाहिँ के चाहिन्छ त ग्याप जङ्सन। त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ त डिफ्रेन्ट आयोन्सहरू मोलिक्युल्सहरू पास गर्छ। र दुईवटा सेलभित्रको कम्युनिकेसनलाई हामीले के भनिन्छ ग्याप जङ्सन। अर्को हुन्छ जसरी दुईवटा सेलको जुन हेर है यो इन्टरमिडिएट फिलामेन्ट्स थियो नि, दुईवटा सेलको इन्टरमिडिएट फिलामेन्ट थियो भने त्यसलाई हामीले डेस्मोजोम भनिन्छ। तर हेर है सेलको इन्टरमिडिएट फिलामेन्ट एउटा अनि यसले चाहिँ कोसँग गएर त भन्दा तल बेजल लेमिनासँग है त, अथवा बेसमेन्ट मेम्ब्रेनसँग गएर कनेक्ट गर्नेलाई चाहिँ हामीले के भनिन्छ हेमिडेस्मोजोम। एउटा मात्र सेल अर्को बेसमेन्ट मेम्ब्रेन, दुईवटा सेल छ भने चाहिँ डेस्मोजोम। यो हाम्रो के भयो त सेल जङ्सन्सहरू है। Cell junctions are present in epithelium अनि they are rapidly dividing है, ऱ्यापिडली डिभाइडिङ। अनि के हुन्छ त भन्दाखेरि they have के हुन्छ त high power of regeneration, high power of regeneration. जस्तो तिम्रो स्किन काट्यो भने उत्तिखेर के हुन्छ त हिल हुन्छ नि त, मजाले हिल हुनसक्छ भनेपछि rapidly dividing, high power of regeneration भयो। यीबाट चाहिँ हाम्रो के छ त इम्ब्रायोलोजी, इम्पोर्टेन्ट है, यो जान्नु पर्यो, भेरी इम्पोर्टेन्ट क्वेसन। इम्ब्रायोलोजीमा के हुन्छ त भन्दाखेरि they arise from है त, they develop from all three germ layers. हेर त, they develop from all three germ layers. तिनवटा जर्म लेयर्स हाम्रो के के छ, इक्टोडम होइन, मेजोडम र इन्डोडम। जस्तो इक्टोडमबाट हाम्रो इपिडर्मिस, इपिडर्मिस त इक्टोडमबाट आएको हो। इपिडर्मिसको लाइनिङ भनेको चाहिँ के हो त भन्दाखेरि इक्टोडर्मल हुन्छ। मेजोडम भनेको चाहिँ हाम्रो जुन सिलोमिक इपिथेलियमहरू छ, सिलोमिक इपिथेलियम चाहिँ के हुन्छ मेजोडर्मल हुन्छ। इन्डोडर्मल भनेको चाहिँ के हुन्छ त लाइनिङ अफ तिम्रो जीआई ट्र्याक्टहरू भयो, रेस्पी ट्र्याक्टहरू भयो, यिनीहरू चाहिँ के हुन्छ त इन्डोडर्मल इन ओरिजिन भनेपछि तिनवटैबाट के बन्दो रहेछ त यो इपिथेलियम बन्दो रहेछ। हामी झुक्किन्छौँ के इपिथेलियम भन्दा बित्तिकै हामी चाहिँ इपिडर्मिस भन्ने बुझिदिन्छौँ अनि त्यसपछि इक्टोडर्मल भनेर लगाइदिइहाल्छौँ क्या, होइन नि। Epithelium is different than epidermis है त। इपिडर्मिसमा पनि इपिथेलियम हुन्छ तर इपिडर्मिसमा मात्रै इपिथेलियम हुँदैन, अरू स्ट्रक्चरमा पनि हुन्छ। त्यही भएर यो चाहिँ तिनवटै जर्म लेयरबाट आउँछ। तिनवटै जर्म लेयरबाट आउने अर्को भनेको चाहिँ स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दाखेरि that is tympanic membrane. के रहेछ त? टिम्पानिक मेम्ब्रेन पनि हो है, टिम्पानिक मेम्ब्रेन है, यो पनि जानिराख्ने टिम्पानिक मेम्ब्रेन। अब यो टिम्पानिक मेम्ब्रेन चाहिँ कसरी हुन्छ भन्दा हेर है, तिम्रो एक्सटर्नल अडिटरी क्यानल हुन्छ होइन, यहाँ चाहिँ हाम्रो के हुन्छ त टिम्पानिक मेम्ब्रेन छ, अनि यहाँ चाहिँ के हुन्छ हाम्रो टिम्पानिक क्याभिटी हुन्छ हो। यो आउटरतिर चाहिँ के हुन्छ त इक्टोडर्मल इन ओरिजिन हुन्छ, यो चाहिँ क्याभिटी इन्डोडर्मल इन ओरिजिन हुन्छ भनेपछि यो साइड इन्डोडर्मल, यो साइड एक्टोडर्मल, यो बिचको भागमा चाहिँ यहाँ के हुन्छ त मेजोडर्मल इन ओरिजिन हुन्छ है। यो चाहिँ त्यसरी यो पनि तिनवटा टिम लेयर। अनि एफबाट चाहिँ के रहेछ त फिल, फिल भनेको सेन्सेसन, सेन्सेसनको लागि के चाहियो त नर्भको इनर्भेसन हुनुपर्छ, नर्भ चाहिँ प्रेजेन्ट हुन्छ तर ब्लड भेसल प्रेजेन्ट हुँदैन। त्यही भएर इपिथेलियम जान्न अगाडि इपिथेलियमको एबिसिडिएफ जान्नु पर्यो है त। अभास्कुलर बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गर्छ, सेल जङ्सन्स हुन्छ, ऱ्यापिडली डिभाइडिङ, इम्ब्रायोलोजी तिनवटै जर्म लेयर अनि सेन्सेसन नर्भ इनर्भेसन हुन्छ। अब हामीले इपिथेलियम प्रो अथवा कभरिङ भन्यो भनेपछि इपिथेलियमको फङ्सन्सहरू हेर है। एउटा हुन्छ प्रोटेक्सन। प्रोटेक्सन कसले प्रोभाइड गर्छ भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस लेयरहरूले है त। स्ट्राटिफाइड स्क्वामसले चाहिँ के प्रोभाइड गर्छ? प्रोटेक्सन। डिफ्युजन हाम्रो चाहिँ सिम्पल स्क्वामसबाट चाहिँ मेनली के हुन्छ? डिफ्युजन हुन्छ। अनि सेक्रेसन भनेको जहिले पनि मेजोरिटीमा चाहिँ क्युबोइडलको काम भयो, सिम्पल क्युबोइडल। एब्जर्प्सन चाहिँ हाम्रो कोलुमनारको काम हुन्छ है, मेन काम भनेको चाहिँ एब्जर्प्सन। एक्सक्रिसन पनि डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि क्युबोइडल अथवा के हुन्छ त हाम्रो स्क्वामसहरूबाट एक्सक्रिसनमा पनि हेल्प गर्छ है, डिफ्रेन्ट चाहिँ फङ्सनहरू भयो। अब हामी इपिथेलियम छ, इपिथेलियमलाई हामीले यसरी डिभाइड गर्न मिल्छ यो कभरिङ टिस्युलाई चाहिँ दुईवटामा है, एउटा लाइनिङ इपिथेलियम, एउटा ग्ल्यान्डुलर इपिथेलियम है। यसो बडी सर्फेसहरू, बडी क्याभिटीहरू, गट जुन ल्युमेनहरू छ, यो सबै के भयो त लाइनिङ इपिथेलियम। तर ग्ल्यान्ड बनाउँछ, ग्ल्यान्डको इपिथेलियमलाई हामीले के भनिन्छ? ग्ल्यान्डुलर इपिथेलियम भनिन्छ। आज चाहिँ हामी लाइनिङ इपिथेलियम मात्रै हेर्छौँ है त। अब लाइनिङ इपिथेलियमलाई हामीले फर्दर के हुन्छ त भन्दाखेरि क्लासिफाई गर्छौँ है त, बेस्ड अन के हुन्छ त number of layers of cells. Simple भन्यो भने एउटा लेयर, स्ट्राटिफाइड भन्यो भने के हुन्छ त मल्टिपल लेयर है। स्ट्राटिफाइड भनेको चाहिँ के हुन्छ त it is multiple layer, sorry stratified भनेको चाहिँ के छ त मल्टिपल लेयर है, मल्टिपल लेयर। अब स्ट्राटिफाइडलाई अर्को कम्प्लेक्स पनि भन्छ अथवा कतै कतै कम्पाउन्ड पनि भन्छ है, यो पनि जान्नु पर्यो, कम्पाउन्ड अथवा कम्प्लेक्स पनि भन्छ, एउटा सिम्पल भयो। अब सेप हेऱ्यो भने स्क्वामस भनेको फ्ल्याट सेपको, क्युबोइडल भनेको चाहिँ क्युब सेपको भयो, कोलुमनार भनेको चाहिँ टल लामो सेल्सहरू हुन्छ, ट्रान्जिसन भनेको चाहिँ एउटाबाट अर्को सेपमा चेन्ज हुने, that is transitional. अब फङ्सन हेऱ्यो भने चाहिँ न्युरोसेन्सरी भनेको जस्तो हाम्रो अल्फ्याक्टरी इपिथेलियमहरू होइन, पिगमेन्टेड भनेको चाहिँ रेटिनल पिगमेन्टेड इपिथेलियमहरू, आइरिसको पिगमेन्ट इपिथेलियम, जर्मिनल भनेको चाहिँ ओभरीको जर्मिनल इपिथेलियमहरू। हेर है, अब यहाँ हेर्न सकिन्छ लेयरबाट चाहिँ सिम्पल कि स्ट्राटिफाइड। सिम्पल भनेको एउटा लेयर छ है, स्ट्राटिफाइड भनेको चाहिँ मल्टिपल लेयर छ होइन। अनि सिङ्गल लेयरमा चाहिँ ठ्याक्क बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेको छ, स्ट्राटिफाइडमा चाहिँ के हुन्छ त बेसमेन्ट मेम्ब्रेनमा चाहिँ एउटा मात्रै रेस्ट गर्छ है। अब योभन्दा सुरुमा रेस्ट गर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्युबोइडल टु कोलुमनार सेल्सहरू हुन्छ, बेजल सेल, बिचको सेल चाहिँ पोलिहेड्रल हुन्छ होइन। अनि टपको सेल छ नि, यो टपको सेल चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो हुन्छ नि टपको सेल जस्तो हुन्छ त्यस्तै चाहिँ हामीले के भनिन्छ त्यसलाई स्ट्राटिफाइड त्यही सेल भनिन्छ। जस्तै यो केसमा के छ, टपको सेल के छ त भन्दाखेरि फ्ल्याट छ, फ्ल्याट छ भनेपछि स्क्वामस, स्ट्राटिफाइड स्क्वामस। यहाँ हेर टपको सेल के छ यसमा, टप सेल चाहिँ के छ त क्युबोइडल छ, क्युबोइडल छ भने यसलाई हामीले के भन्छ स्ट्राटिफाइड क्युबोइडल। यसमा के छ त भन्दा टपको सेल चाहिँ के छ त कोलुमनार छ भने यसलाई हामीले स्ट्राटिफाइड कोलुमनार भनिन्छ। यो चाहिँ सिङ्गल लेयर अफ के छ त क्युबोइडल भयो, क्युब जस्तो छ, सेन्टरमा न्युक्लियस हुन्छ। कोलुमनारको चाहिँ इलङ्गेटेड छ र है, लेन्थ अथवा के हुन्छ कहिले कहिले हाइट भन्छ, height is more than breadth होइन। अनि nucleus is elongated basal nucleus. यसमा चाहिँ के छ त क्युबोइडलमा चाहिँ सेन्ट्रल अनि राउन्ड न्युक्लियस हुन्छ। अब एउटा छ स्युडो स्ट्राटिफाइड भनेर, स्युडो स्ट्राटिफाइड it is के हुन्छ त हेरे स्ट्राटिफाइड भने पनि स्युडो हो क्या, चाहिँ ट्रु स्ट्राटिफाइड होइन, देखिन्छ स्ट्राटिफाइड जस्तो तर हुनलाई चाहिँ के हो त सिम्पल हो है। यसमा चाहिँ के हुन्छ भन्दा न्युक्लियस चाहिँ हेर है, न्युक्लियस चाहिँ के हुन्छ त डिफ्रेन्ट लेभलमा न्युक्लियस छ क्या, एउटा यो लेभलमा छ, एउटा यो लेभलमा छ। यसरी हेर्दाखेरि चाहिँ दुईवटा लेयर जस्तो देखिन्छ, तर न्युक्लियस चाहिँ तलमाथि प्रेजेन्ट छ क्या, सेल चाहिँ दुई लेयरको छैन। यस्तोलाई हामीले भनिन्छ स्युडो स्ट्राटिफाइड। अब यसरी हेऱ्यौँ भने हेरे एउटा सेल छ यसरी, यहाँबाट एउटा सेल गयो, ल हेर त एउटा तिम्रो न्युक्लियस यहाँ छ, यहाँ छ, यहाँ छ, यसको न्युक्लियस चाहिँ यहाँ छ, यहाँ छ, यहाँ छ भनेपछि यो चाहिँ एउटा जस्तो देखियो, यहाँ भने चाहिँ दुईवटा लेयर जस्तो देखिन्छ। तर हेर त बेसमेन्ट मेम्ब्रेनमा चाहिँ यो पनि यहाँ बेसमेन्ट मेम्ब्रेनमा छ, यो पनि बेसमेन्ट मेम्ब्रेनमा छ, लेयर त एउटै छ, देख्दाखेरि चाहिँ दुईवटा देखिन्छ, हुनलाई एउटा लेयर। यस्तोलाई हामीले भनिन्छ स्युडो स्ट्राटिफाइड है त। अब ट्रान्जिसनल भनेको चाहिँ के हो त भन्दाखेरि यसले चेन्ज गर्छ क्या, यो दुईवटा स्टेजमा पाइन्छ, एउटा चाहिँ स्ट्रेच स्टेटमा हुन्छ, एउटा चाहिँ रिल्याक्स स्टेटमा हुन्छ क्या। स्ट्रेच स्टेटमा हुँदाखेरि चाहिँ यो चाहिँ कति हुन्छ त भन्दाखेरि 2-3 लेयरको हाम्रो के हुन्छ त फ्ल्याट स्क्वामस टाइपको देखिन्छ हैन। रिल्याक्स हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ त 4-5 लेयर, 5-6 लेयर हुन्छ, अनि कस्तो देखिन्छ त भन्दाखेरि यो चाहिँ क्युबोइडल जस्तो देखिन्छ है। जब यो चाहिँ रिल्याक्स हुन्छ नि, यसको टपमा सेल चाहिँ कस्तो सेलहरू देखिन्छ भन्दाखेरि अम्ब्रेला सेपको सेल अथवा डोम सेप्ड सेल्सहरू देखिन्छ है। डोम सेप्ड सेल्स बाइन्युक्लिएटेड हुनसक्छ, दुईवटा न्युक्लियस भएको सेल्सहरू पनि देखिन सक्छ है। यो भयो डिफ्रेन्ट इपिथेलियमहरू। अब हामी इन्डिभिजुअल इपिथेलियम हेरौँ। सिम्पल स्क्वामस है त, सिम्पल स्क्वामस, सिम्पल भन्दा बित्तिकै सिङ्गल लेयर, स्क्वामस भनेको के छ त फ्ल्याट सेल्स है। र त यो चाहिँ के छ त फ्ल्याट सेल्सहरू छ। यो फ्ल्याट सेल्समा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि nucleus along the long axis present हुन्छ, resting on the basement membrane, यो त हुनै पर्यो। अब यो फ्ल्याट सेल चाहिँ के हुन्छ त पोलिगोनल सेपको पनि हुनसक्छ। यसैलाई हामीले के भनिन्छ हेर है, फ्ल्याट अर टाइल सेप्ड है। फ्ल्याट अर टाइल, जुन तिमीले के हुन्छ त बाटोहरूमा बिछाएको हुन्छ नि, सडक पेटीमा टाइलहरू हुन्छ त, घरमा भएको टाइलहरू चाहिँ के भयो त त्यस्तै के हुन्छ त्यो फ्ल्याट सेपको हुन्छ। यस्तो फ्ल्याट ट्याक्क यस्तो मिलाएर राखेको के हुन्छ त भन्दाखेरि ग्राउन्डतिर हुन्छ नि, हो टाइल सेपको हुन्छ। यसरी हेऱ्यो भने चाहिँ यो पोलिगोनल पनि छ, तर यो के हुन्छ त फ्ल्याट अर टाइल सेप पनि भयो। अब हेर त यसरी चाहिँ के हुन्छ त भन्दाखेरि फ्लोरतिर राखेको भएर यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि पेभमेन्ट इपिथेलियम अर मोजाइक प्याटर्नमा भएको भएर मोजाइक इपिथेलियम पनि भनिन्छ है। क्वेसन सोधिन सक्छ which is known as pavement epithelium, अरू के हुन्छ त tile shaped epithelium or mosaic epithelium भन्यो भने चाहिँ सिम्पल स्क्वामस इपिथेलियम। लोकेसनको लागि याद गर्ने एबिसिडिई है। लोकेसनको लागि के याद गर्ने एबिसिडिई। सिम्पल स्क्वामस एबाट अल्भियोलाई, बीबाट बाउमेन्स क्याप्सुल, सीबाट हाम्रो सिलोमिक इपिथेलियम, डीबाट डिसेन्डिङ लुप अफ हेन्ले, ईबाट इन्डोथेलियम। एल्भियोलाईमा हाम्रो दुई टाइपको सेल्स पाउँछ, टाइप 1 न्युमोसाइट है, टाइप 1 न्युमोसाइट र हाम्रो टाइप 2 न्युमोसाइट्स भनेर हुन्छ है। टाइप 1 न्युमोसाइट चाहिँ सिम्पल स्क्वामस हुन्छ, टाइप 2 न्युमोसाइट चाहिँ हाम्रो सिम्पल क्युबोइडल हुन्छ है त। टाइप 2 न्युमोसाइटले प्रड्युस गर्छ सर्फ्याक्टेन्ट प्रड्युस गर्छ है। अब यो अल्भियोलाई मात्र भन्यो भने चाहिँ हामीले सिम्पल स्क्वामस लाइन्छ। फङ्सन के भयो त डिफ्युजन अफ ग्यास है। तिमीलाई कहिले तोकेरै टाइप 2 न्युमोसाइट सोध्यो भने चाहिँ सिम्पल क्युबोइडल लाउने, नत्र धेरै जान्नु पर्दैन। तिमीहरूको लेभलमा चाहिँ अल्भियोलाई चाहिँ के हुन्छ त simple squamous diffusion of gases. Bowman's capsule केमा हेल्प गर्छ फिल्ट्रेसन है त। अर्को छ सिलोमिक इपिथेलियम, जसलाई हामीले मेजोथेलियम पनि भनिन्छ है। कहिले कहिले सोधिन सक्छ मेजोथेलियम is lined by भन्यो भने चाहिँ के हो त it is simple squamous, it helps in lubrication. यो सिलोमिक इपिथेलियम भनेको चाहिँ के हो भन्दाखेरि तिमीले पढाइ हुन्छ नि पेरिटोनियम भनेर है, पेरिटोनियम, प्लिरा, पेरिकार्डियम कभरिङ भनेर है त, प्लिरा पेरिकार्डियम है त। पेरिकार्डियम भनेको चाहिँ के भयो त कभरिङ अफ हार्ट। प्लिरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि body cavity surrounding the lung, peritoneum भनेको चाहिँ body cavity surrounding the abdomen. अब यो स्ट्रक्चरहरूमा पनि के हुन्छ भन्दाखेरि अब यसरी हेऱ्यौँ भने हेर है, यहाँ तिम्रो के छ त भन्दाखेरि ल यो हार्ट भयो, हार्टको इमिडिएटली बाहिर चाहिँ तिम्रो के हुन्छ भिसेरल इपिथेलियम हुन्छ है। इमिडिएटली बाहिर भिसेरल इपिथेलियम हुन्छ, यस के हुन्छ त भिसेरल इपिथेलियम हुन्छ। अनि अलिकति बाहिर चाहिँ के हुन्छ यो चाहिँ पेराइटल, यो भिसेरल पेरिकार्डियम हुन्छ, यो चाहिँ पेराइटल पेरिकार्डियम हुन्छ है त, पेराइटल पेरिकार्डियम। यो बिचको स्पेसलाई हामीले के भनिन्छ त भन्दाखेरि पेरिकार्डियल क्याभिटी भनिन्छ है त। हो यो भिसेरल लेयर र यो पेराइटल लेयर छ, यो दुइटै भनेको के हो त सिलोमिक इपिथेलियम हो क्या। यो दुइटै के हो त सिलोमिक इपिथेलियम हो। यिनीहरू पनि कस्तो हुँदो रहेछ त भन्दाखेरि सिम्पल स्क्वामस, केमा हेल्प गर्छ लुब्रिकेसनमा। अब डिसेन्डिङ लुप अफ हेन्ले जहाँबाट हाम्रो के हुन्छ त वाटर रिएब्जर्प्सन हुन्छ, it is only permeable to water है। त्यहाँ चाहिँ के हुन्छ त अस्मोसिस अफ वाटर हुन्छ है, वाटर चाहिँ के हुन्छ त रिएब्जर्ब हुन्छ। इन्डोथेलियम भनेको चाहिँ के केमा हुन्छ ब्लड भेसल्स है, ब्लड भेसल्स अथवा हाम्रो इन्डोकार्डियम ले लिम्फेटिक्सहरू, क्यापिलरिजहरूमा चाहिँ के भयो त? इन्डोथेलियम। यसको काम पनि के हुन्छ? डिफ्युजन। अब हाम्रो सिम्पल स्क्वामसको मेन काम के रहेछ त? डिफ्युजन है, फिल्ट्रेसन पनि भयो बायोमेन्स क्याप्सुल भएपछि। मेजोथेलियम र सिलोमिक इपिथेलियम यो चाहिँ भुल्नु भएन है त, एबिसिडी। अब हामी आउँछ स्ट्राटिफाइड स्क्वामस। स्ट्राटिफाइड भनेको के हुन्छ त? मल्टिलेयर छ, मल्टिलेयर्ड हुनु पऱ्यो। स्क्वामस भनेको फ्ल्याट सेप हुनु पऱ्यो। फ्ल्याट सेल सेप कहाँ हुनु पऱ्यो त भन्दा टपमा आउनु पऱ्यो होइन। अब यो चाहिँ के छ त भन्दाखेरि स्ट्राटिफाइड छ भनेपछि टन्न लेयर छ, यसले केमा हेल्प गर्छ त? It protects from wear and tear क्या। यस्तो के हुन्छ त भन्दाखेरि स्किन जुन इपिथेलियम चाहिँ के हुन्छ त? इपिडर्मिस जस्तो भयो भने च्यातिनबाट के गराउँछ त? जोगाउँछ है। एब्राजन्सहरूबाट चाहिँ के गर्छ त? प्रोटेक्ट गर्छ वेयर एन्ड टियरबाट स्ट्राटिफाइड स्क्वामसले। अब यो स्ट्राटिफाइड स्क्वामस दुई टाइपको हुन्छ, एउटा हुन्छ केराटिनाइज, अर्को हुन्छ नन केराटिनाइज है। केराटिनाइजमा चाहिँ के हुन्छ भन्दा हेर है, यहाँ बाहिर सबभन्दा माथि के हुन्छ त भन्दाखेरि outer layer, horny layer of stratum corneum है, स्ट्राटम कर्नियम। यहाँ चाहिँ के हुन्छ भन्दा यो चाहिँ dead squamous cell, non nucleated squamous cell with के हुन्छ त? केराटिन प्रोटिन है त। यहाँ चाहिँ के छ त भन्दाखेरि यो हर्नी लेयरमा चाहिँ के हुन्छ त? केराटिन प्रोटिन हुन्छ, which is a fibrous structural protein है त। कहिले कहिले यो पनि सोधेको थियो एकचोटि, फाइब्रस र तिम्रो के भन्छ ग्लोबुलर प्रोटिन भनेर पनि सोधेको थियो है त। It is fibrous structural protein. यो केराटिन प्रोटिनले के काम गर्छ त? वाटर प्रुफ है त। It is water proof. यहाँबाट वाटर बाहिर जान पाउँदैन है। बाहिर जान पाउँदैन भनेपछि यो कहाँ प्रेजेन्ट हुनु पर्यो? ड्राई एरियाहरूमा प्रेजेन्ट हुनु पर्यो है त। ड्राई एरियाहरूमा प्रेजेन्ट हुनु पर्यो। यसरी बाहिर पानी अथवा वाटर लस हुन दिँदैन भनेपछि it protect from desiccation. Desiccation भनेको चाहिँ के भन्दा यसरी वाटर लस भएर चाहिँ के हुन्छ त? यो इपिथेलियम ड्राई हुनु है त, इपिडर्मिस ड्राई हुनुलाई चाहिँ हामीले डेसिकेसन भनिन्छ। It prevents from desiccation and abrasions है त। केराटिनाइज चाहिँ कहाँ प्रेजेन्ट हुँदो रहेछ त? नेल, हेयर, स्किन, नहास भनेर याद गर्ने। नेल, हेयर, स्किन जुन ड्राई छ सबभन्दा बाहिरको हाम्रो के हुन्छ त? स्किन अथवा इपिडर्मिस है। फेरि स्किन भनेर पढाउने तिमीहरूले इपिडर्मिस सोधेर फेरि बिगार्नु भएन है। स्किन अथवा इपिडर्मिस, नेल, हेयरमा चाहिँ के हुँदो रहेछ? केराटिनाइज एपिथेलियम वाटरप्रुफ हुन्छ, डेसिकेसन हुन दिँदैन है त। अर्को छ नन केराटिनाइज। यसमा के छैन त? बाहिर केराटिन छैन है। केराटिन छैन भनेपछि के हुन्छ त? वाटरप्रुफ हुँदैन। It is present in moist areas. Keratin छैन भनेपछि के हुन्छ त? मल्टिलेयर छ। It protects from के हुन्छ त? Wear and tear. Wear and टियरबाट अथवा एब्रेजन्सहरूबाट चाहिँ बचाउँछ, तर डेसिकेसनबाट चाहिँ बचाउँदैन। अब यसको लोकेसनलाई चाहिँ के याद गर भन्दाखेरि बोका भाइस प्रिन्सिपल है। नन केराटिनाइजको चाहिँ के हुन्छ त? बोका भाइस प्रिन्सिपल। बीबाट हाम्रो बक्कल क्याभिटी, ओबाट इसोफेगस, सीबाट कर्निया, एबाट एनल क्यानल, भीबाट भजाइना एन्ड एक्टोसर्भिक्स। सर्भिक्स हेर है, सर्भिक्स के हुन्छ भन्दा सर्भिक्सको दुईवटा पार्ट हुन्छ, भित्रको इन्डोसर्भिक्स, बाहिरको ectocervix. Ectocervix is continuous with vagina, endocervix is continuous with के हुन्छ त? युटेरस। भनेपछि इन्डोसर्भिक्सको लाइनिङ हुन्छ युटेरसको जस्तै सिम्पल कलमनार है, अनि इक्टोसर्भिक्सको लाइनिङ हुन्छ भजाइनाको जस्तै non keratinized stratified squamous epithelium. अनि भजाइना पछि हाम्रो हुन्छ फ्यारिङ्स है त। फ्यारिङ्स अनि इपिग्लटिस र भकल कर्ड्सहरूमा पनि के हुन्छ हाम्रो non keratinized stratified squamous epithelium present हुन्छ है। बोका भाइस प्रिन्सिपल यति चाहिँ बिराउनु भएन। बक्कल क्याभिटी, इसोफेगस, कर्निया। अब यो चाहिँ स्ट्राटिफाइड स्क्वामस चाहिँ कहाँ हुन्छ भन्दा जहाँ चाहिँ के हुन्छ तिम्रो वेयर एन्ड टियर हुने के हुन्छ भन्दाखेरि चान्सेसहरू हुन्छ। खानाहरूले गर्दाखेरि बक्कल क्याभिटी, इसोफेगसतिर भयो, एनल क्यानलमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टुलहरूले गर्दा भयो, भजाइनातिर चाहिँ के भयो भन्दाखेरि सेक्सुअल इन्टरकोर्सको लागि भयो होइन, वेयर एन्ड टियर हुने चान्स भएको यो ठाउँहरूमा चाहिँ हाम्रो के पाउँछ? Stratified squamous. अब हामी जाऊँ सिम्पल क्युबोइडल है त। क्युबोइडल भनेको चाहिँ कस्तो त? क्युब सेपको सेल्सहरू, क्युबोइड सेल्सहरू। यिनीहरूमा चाहिँ राउन्ड सेन्ट्रली प्लेस न्युक्लियस छ, मैले अघि नै भनिसकेँ होइन। यो चाहिँ मेनली के हुन्छ त्यो ग्ल्यान्डको एसिनाई हो है त, ग्ल्यान्डको एसिनाईहरू हो, ग्ल्यान्डहरूमा पाउँछ है सिम्पल क्युबोइडल मेनली। यसको मेन फङ्सन भनेको चाहिँ सेक्रिसन है, मेन चाहिँ secretion, it also helps in absorption. अरू फङ्सनहरू पनि हुन्छ तर मेन भन्यो भने एउटा मात्रै लाउनु पऱ्यो भने सेक्रिसन्स है त। अब हेर त यसको लोकेसन्स हेऱ्यो भने हामीले के भन्छौँ, GFR gives latest condition of nephron भनेर हामीले न्युमोनिक्स बनायौँ है त। GFR gives latest condition of nephron. GFR भनेको के हो त भन्दा ग्लोमेरुलर फिल्ट्रेसन रेट होइन, हामीले पढायौँ नि, GFR gives latest condition of nephron. अब यो जीबाट के होला त? जीबाट glands and small ducts of the gland है त। ग्ल्यान्डको स्मल डक्ट्स र ग्ल्यान्ड चाहिँ के हुन्छ त? जीबाट। एफबाट के भयो? फोलिकल्सहरू, thyroid follicles and ovarian follicle, thyroid follicle and ovarian follicle चाहिँ के भयो त? एफबाट भयो। आरबाट चाहिँ हाम्रो के भयो त? रेटिना भयो है। आरबाट चाहिँ हाम्रो रेटिना, जीबाट के भयो त? Germinal epithelium. ओभरीमा चाहिँ हामीले जर्मिनल इपिथेलियमै भन्छौँ, जर्मिनल इपिथेलियम अफ ओभरी। टेस्टिसमा गयो भने त्यसलाई हामीले के भनिन्छ? सेमिनिफेरस ट्युबुल है त। Germinal epithelium of ovary and seminiferous tubule of testis. अब यलबाट हाम्रो के आयो त? लेन्स आयो। सीबाट चाहिँ के भयो त? कोरोइड प्लेक्सस भयो। अनि यनबाट चाहिँ के भयो त? नेफ्रोन। अब हेर त, नेफ्रोनको नि भेरियस पार्ट छ नि त। नेफ्रोनको चाहिँ के भयो त भन्दाखेरि हाम्रो बाउमेन्स क्याप्सुल र हाम्रो के छ त भन्दाखेरि ट्युबुल्सहरू छ हैन, ट्युबुल्स छ। ट्युबुल्समा पनि के छ त भन्दा बाउमेन्स क्याप्सुल हाम्रो सिम्पल स्क्वामस भयो, अनि डिसेन्डिङ लुप अफ हेन्ले पनि हाम्रो के छ त? सिम्पल स्क्वामस छ। भनेपछि बाँकी पोर्सन भनेको पिसिटी हेर है, बाँकी पोर्सन भनेको पिसिटी, डिसिटी हैन, अनि त्यसपछि कलेक्टिङ ट्युबुल, एसेन्डिङ के हुन्छ त भन्दाखेरि loop of Henle, so thick ascending loop of Henle, यो पोर्सनमा चाहिँ हाम्रो के पाउँछ? Simple cuboidal. GFR gives latest condition of nephron है त। अब स्ट्राटिफाइड हेऱ्यो भने चाहिँ स्ट्राटिफाइड क्युबोइडल भनेको चाहिँ के भयो त? मल्टिलेयर्ड हुनु पर्यो। यसको लागि चाहिँ एउटा बिर्सिन नहुने भनेको चाहिँ duct of sweat gland. Sweat gland चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल क्युबोइडल हो। डक्ट अफ स्वेट ग्ल्यान्ड चाहिँ स्ट्राटिफाइड क्युबोइडल। अनि के हुन्छ त? लार्जर डक्ट्सहरू पनि के हुन्छ त भन्दाखेरि लार्जर डक्ट्स अफ ग्ल्यान्ड्सहरू पनि के हुन्छ त? स्ट्राटिफाइड क्युबोइडल। त्यसै गरी अब हामी आउँछौँ सिम्पल कोलुमनार। कोलुमनार भनेको चाहिँ सिलिन्ड्रिकल, अर यसैलाई के भन्छ? इलङ्गेटेड सेल्स पनि भन्छ हैन। इलङ्गेटेड सेल्स विथ के हुन्छ त? इलङ्गेटेड बेजल न्युक्लियाई। जस्तो क्युबोइडलमा हाम्रो के थियो त? सेन्ट्रल न्युक्लियस थियो, राउन्ड न्युक्लियस थियो भने यसमा चाहिँ बेजल न्युक्लियस हुन्छ बेसतिर, अनि इलङ्गेटेड न्युक्लियाई हुन्छ। यसको पनि डिफ्रेन्ट टाइप छ। मेन फङ्सन भनेको चाहिँ के छ त यसको? एउटा चाहिँ एब्जर्प्सनको हुन्छ है, अर्को चाहिँ के हुन्छ त? सेक्रिसन्सको कामहरू हुन्छ। हेर है, एब्जर्प्सन र सेक्रिसन। यो सेक्रिसन चाहिँ यसमा मेनली गर्ने भनेको कसले हो त भन्दाखेरि हेर है, यस्तो एपिथेलियममा चाहिँ एउटा सेल्स पाउँछ, गोब्लेट सेल्स भन्ने। यो गोब्लेट सेलले के प्रड्युस गर्छ त? म्युकस है, यो चाहिँ सेक्रेट हुन्छ। अब हेर, यो पनि भेरियस टाइपको हुन्छ कि एउटा चाहिँ के छ त? नर्मल छ है, केही भेरिएसनै नभएको सिम्पल कोलुमनार। यो चाहिँ कहाँ पाउँछ? स्टोमकमा पाउँछ, युटेरसमा पाउँछ हैन, अनि हाम्रो के हुन्छ त? लार्ज इन्टेस्टाइनमा पाउँछ। यो चाहिँ के भयो त? सिम्पल कोलुमनार। अर्को हुन्छ हाम्रो सिम्पल कोलुमनार विथ माइक्रोभिलाई। भिलाई र माइक्रोभिलाईमा नझुक्किने है। भिलाई भनेको तिम्रो हेर है, यो इपिथेलियम छ, इपिथेलियम यस्तो गरेर हेर है, यस्तो गर्यो, यस्तो गर्यो, यो चाहिँ के भयो त? भिलाई हो है। यो चाहिँ एउटा के हो त? भिलाई हो। भिलाईमा हाम्रो के हुन्छ त? यो त इपिथेलियम हो नि त, इपिथेलियल लाइनिङ। यो चाहिँ के हुन्छ? इपिथेलियल सेल्सहरू छ हो। यो इपिथेलियल सेल्सहरूबाट यसरी निस्केको प्रोजेक्सनलाई चाहिँ हामीले के भनिन्छ? माइक्रोभिलाई भनिन्छ है। साइटोप्लाज्मिक अथवा प्रोटोप्लाज्मिक प्रोजेक्सनलाई हामीले माइक्रोभिलाई भनिन्छ। यो चाहिँ फोल्ड अफ इपिथेलियमलाई चाहिँ हामीले भिलाई भनिन्छ है त। अब कोही कोही हुन्छन् सिम्पल कोलुमनार विथ माइक्रोभिलाई भएको। माइक्रोभिलाई भएको चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? स्मल इन्टेस्टाइन, गाल ब्लाडर है, यिनीहरूमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सिम्पल कोलुमनार विथ माइक्रोभिलाई पनि के हुन्छ त? प्रेजेन्ट हुन्छ। अर्को हुन्छ सिम्पल कोलुमनार विथ सिलिएटेड है त, सिलिया भएको है त, सिम्पल कोलुमनार सिलिया भएको। जान्नुपर्ने भनेको एउटा के भयो त? यो ओभिडक्ट। ओभिडक्टलाई अर्को के पनि भन्छ त हाम्रो? फ्यालोपियन अथवा युटेरियन के अरे युटेराइन ट्युब पनि भन्छ है त। Fallopian tube or oviduct, ventricles of brain, and के हुन्छ त? Central canal of spinal cord है त। Ventricles of brain and central canal of spinal cord. अनि हाम्रो हुन्छ इफरेन्ट डक्ट्युल्सहरू है। इफरेन्ट डक्ट्युल्स के को त भन्दाखेरि टेस्टिसको efferent ductules, ventricles of brain र हाम्रो के हुन्छ त? ओभिडक्ट र फ्यालोपियन ट्युबमा चाहिँ हाम्रो के हुन्छ? Simple columnar ciliated epithelium, ciliated simple columnar है, सिलिएटेड सिम्पल कोलुमनार। अब यो माइक्रोभिलाई भएको र सिम्पल चाहिँ के छ त भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले नन सिलिएटेड भन्न मिल्यो है त। यिनीहरूलाई चाहिँ हामीले के भन्न मिल्यो त? नन सिलिएटेड पनि भन्न मिल्यो, किन भन्दा माइक्रोभिलाई भने सिलिया होइन नि त है। सिलिएटेड भन्यो भने चाहिँ ओभिडक्ट, फ्यालोपियन ट्युब, किन भन्दाखेरि ओभम हेर है, ओभमलाई के गर्नु पऱ्यो त? प्रोपेल गर्नु पऱ्यो नि, यताउता पठाउनु पऱ्यो। भेन्ट्रिकल्स अफ ब्रेन, हामीले सिएसएफलाई के गर्नु पऱ्यो त? पास गर्नु पऱ्यो। इफरेन्ट डक्ट्युल्स, यो इफरेन्ट डक्ट्युल्सले चाहिँ केलाई पास गर्नु पऱ्यो त? स्पर्म अथवा स्पर्मलाई पास गर्नु पऱ्यो होइन। यिनीहरूलाई चाहिँ जहाँ के गर्नुपर्छ त? प्रोपेल गर्नुपर्छ, त्यस्तो ठाउँमा चाहिँ के छ त भन्दाखेरि सिलिएटेड हुन्छ। माइक्रोभिलाईले के गर्छ त? एब्जर्प्सनको लागि हुन्छ है त, एब्जर्प्सनमा काम गर्ने हो। स्मल इन्टेस्टाइनमा एब्जर्प्सन, ग्याल ब्ल्याडरमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बाइलको के हुन्छ त? एब्जर्प्सन भएर कन्सन्ट्रेसन हुन्छ क्या, कन्सन्ट्रेट गर्नको लागि त वाटरहरू रिएब्जर्ब गर्नु पऱ्यो नि त है। गाल ब्ल्याडर र स्मल इन्टेस्टाइनमा चाहिँ माइक्रोभिलाई है त। लिभरमा पनि सिम्पल कोलुमनार हुन्छ।
जीआई ट्र्याक्टमा चाहिँ सिम्पल कोलुमनार हो। अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि इसोफेगससम्म चाहिँ हाम्रो नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस हुन्छ। अनि के हुन्छ त एनल क्यानलको बिलो the dentate line भनेर हुन्छ क्या, टर्मिनल पोर्सनमा पनि नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस हुन्छ। नत्र भने चाहिँ के हुन्छ त भन्दाखेरि सबै जीआई ट्र्याक्ट अरू बाँकी इसोफेगस स्टोमकदेखि लार्ज इन्टेस्टाइनसम्म चाहिँ के हुन्छ त सिम्पल कोलुमनारै हुन्छ। स्मल इन्टेस्टाइन र गाल ब्लाडरमा चाहिँ माइक्रोभिलाई हुन्छ है, माइक्रोभिलाई हुन्छ। अनि stomach uterus sorry stomach large इन्टेस्टाइनमा चाहिँ सिम्पल कोलुमनार हुन्छ, माइक्रोभिलाई पनि हुँदैन। अनि बाँकी रहेको एउटा युटेरसमा पनि सिम्पल कोलुमनारै हुन्छ है, युटेरसमा सिम्पल कोलुमनारै हुन्छ। तर युटेराइन ट्युब अथवा फ्यालोपियन ट्युब र ओभिडक्ट यसले चाहिँ के गर्नु पर्यो त ओभमलाई पास गर्नु पर्यो, सिलिएटेड भयो। भेन्ट्रिकल्स अफ ब्रेन सिएसएफ पास गर्नु पर्यो, सिलिएटेड भयो। इफरेन्ट डक्टिल स्पर्म पास गर्नु पर्यो, सिलिएटेड भयो। भेन्ट्रिकल्स अफ ब्रेन सँगसँगै याद गर्नु पर्यो के भन्दा central canal of spinal cord है त। यो सँगसँगै के गर्नु पर्यो त भन्दाखेरि याद अर्को भनेको sorry central canal of spinal cord है त। अब आउँछ स्ट्राटिफाइड कोलुमनार। हामीले सिम्पल कोलुमनार हेऱ्यौँ है त, सिम्पल कोलुमनार हेऱ्यौँ है। अब स्ट्राटिफाइड कोलुमनार हेऱ्यौँ भने चाहिँ मेन भनेको एउटा तिमीले जान्नुपर्ने भनेको कन्जक्टाइभा है, कन्जक्टाइभा। अनि कुनै कुनै लार्जर डक्ट्समा चाहिँ क्युबोइडल चाहिँ धेरै हुन्छ, अनि कता कति चाहिँ के हुन्छ त भन्दाखेरि कोलुमनार हुन्छ। लार्जर डक्ट भन्यो भने चाहिँ क्युबोइडलले लगाउने है त, स्ट्राटिफाइड क्युबोइडल। अनि मेन भनेको चाहिँ कन्जक्टाइभा। अनि यो पेनाइल युरेथ्रामा चाहिँ के भन्छ भन्दा कतै चाहिँ स्ट्राटिफाइड कोलुमनार भने हुन्छ, कतै चाहिँ के हुन्छ त सिउडो स्ट्राटिफाइड कोलुमनार भनेको हुन्छ है त, सिउडो स्ट्राटिफाइड कोलुमनार भनेको हुन्छ। यो चाहिँ सिउडो के अरे स्ट्राटिफाइड कोलुमनार र सिउडो स्ट्राटिफाइड कोलुमनार भनेको हुन्छ है त, नन सिलेटेडै हुन्छ है यो चाहिँ। अब आयो सिउडो स्ट्राटिफाइड। अब यो सिउडो स्ट्राटिफाइडमा चाहिँ हाम्रो के हुन्छ, सिलिया हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। अर्को हुन्छ एउटा स्टेरोसिलिया भनेर हुन्छ है। स्टेरोसिलिया भनेको चाहिँ के हुन्छ त लङ माइक्रोभिलाई हो क्या, लङ माइक्रोभिलाई। यो चाहिँ के हुन्छ त नन मोटाइल हुन्छ, सिलिया मोटाइल हुने भयो, यो चाहिँ के हुन्छ त नन मोटाइल। स्टेरोसिलिया भनेको चाहिँ नन मोटाइल, सिलिया चाहिँ काइनोसिलिया र स्टेरोसिलिया भयो। काइनोसिलिया भनेको चाहिँ मोटाइल हुन्छ, स्टेरोसिलिया नन मोटाइल। यो चाहिँ के हो भन्दाखेरि माइक्रोभिलाई जस्तै लङ प्रोजेक्सन हो है। स्ट्रक्चरली हेऱ्यो भने चाहिँ सिलिया र स्टेरोसिलिया चाहिँ फरक हुन्छ है त। अब सिउडो स्ट्राटिफाइड भनेको छ, न्युक्लियसको डिफ्रेन्ट लेभलको कुरा त हामीले भनिसक्यौँ। अब हेर है, सिउडो स्ट्राटिफाइड एउटा चाहिँ सिलिएटेड कोलुमनार, एउटा चाहिँ pseudo stratified columnar epithelium with stereocilia, एउटा चाहिँ स्टेरोसिलिया भएको, एउटा चाहिँ सिलिया भएको र एउटा केही पनि नभएको, तिनवटा हुन्छ। Pseudo stratified ciliated columnar epithelium भनेको चाहिँ very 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 important है त, very important. It is respiratory इपिथेलियममा पाउँछ। रेस्पिरेटरी इपिथेलियम भनेको नोज होइन, तिम्रो ल्यारिङ्स, ट्र्याकिया, ब्रोङ्काइहरूमा भयो। अनि त्यसपछि स्ट्याजियन ट्युब अथवा अडिटरी ट्युबमा पायो होइन। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अल्फ्याक्टरी इपिथेलियममा पाउँछ। माथि भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्ट है, स्ट्याचियन ट्युब, अल्फ्याक्टरी इपिथेलियम नोजमा अनि अप्पर रेस्पिरेटरी इपिथेलियममा हाम्रो सिउडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनार। यो ल्यारिङ्समा चाहिँ रे, ल्यारिङ्समा चाहिँ हाम्रो अरू के के हुन्छ त भन्दाखेरि इपिग्लोटिस र भोकल कर्ड्स, यो दुईवटा स्ट्रक्चरमा चाहिँ हाम्रो के हुन्छ त स्ट्राटिफाइड स्क्वामस हुन्छ है त, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस पाउँछ। अब pseudo stratified columnar with stereocilia हो, यो स्टेरोसिलिया भएको pseudo stratified columnar with stereocilia भनेको चाहिँ कहाँ पाउँछ त इपिडिडाइमिस एन्ड भास डिफरेन्स। कहाँ पाउँदो रहेछ? इपिडिडाइमिस एन्ड भास डिफरेन्स। अब यसमा चाहिँ स्टेरोसिलिया छ भने यो बेटर भयो, छैन भने सिलिएटेड पनि भन्छ है कतै, स्टेरोसिलिया छैन भने सिलिएटेड पनि भन्न सक्छ, तर मेन भनेको चाहिँ के हो त्यसमा हुने stereocilia, epididymis and vas deferens. अर्को चाहिँ सिउडो स्ट्राटिफाइड कोलुमनार कहाँ पाउँछ? Penile urethra. कहाँ पाउँदो रहेछ? Penile urethra. यसमा चाहिँ कतै स्ट्राटिफाइड कोलुमनार लेखाएको छ, कतै सिउडो स्ट्राटिफाइड कोलुमनार लेखाएको छ। अब यसलाई न्युमोनिक्स कसरी याद गर्ने? प्रो भेपर भनेर याद गर्ने क्या। प्रो भेपर भनेको हाम्रो के भन्छ त सिउडो स्ट्राटिफाइड भनेपछि जहिले पनि रेस्पार्टीतिर हेरिन्छ, भेप गर्छ डेन्जर। प्रो भेपर भनेको पीबाट हामीले के भनिन्छ त अब सिउडो स्ट्राटिफाइड होइन, पीबाट सिउडो स्ट्राटिफाइड। अनि के छ त भन्दाखेरि आरबाट चाहिँ रेस्पिरेटरी इपिथेलियम, ओबाट अल्फ्याक्टरी इपिथेलियम, भीबाट हाम्रो के हुन्छ त भास डिफरेन्स, एबाट चाहिँ हाम्रो अडिटरी ट्युब अर स्टाचियन ट्युब, पीबाट चाहिँ हाम्रो के हुन्छ त पेनाइल युरेथ्रा, अनि अर्को ईबाट चाहिँ हाम्रो इपिडिडाइमिस है। यो स्ट्रक्चर चाहिँ के हुन्छ त सिउडो स्ट्राटिफाइड हुन्छ। एउटा चाहिँ pseudo stratified ciliated columnar, pseudo stratified columnar with stereocilia अनि सिउडो स्ट्राटिफाइड कोलुमनार ओन्ली है। अब लास्टमा हाम्रो के छ त ट्रान्जिसनल इपिथेलियम। यसलाई हामीले ट्रान्जिसनल किन भनेको रहेछ अरे? किन भन्दा हेर त इम्प्टी भएको बेला चाहिँ के छ त भन्दाखेरि क्युबोइडल जस्तो छ। जब यो चाहिँ स्ट्रेच हुन्छ, डिस्टेन्ड हुन्छ, त्यो बेला चाहिँ के हुन्छ त? यो फ्ल्याट हुन्छ, स्क्वामस जस्तो। यो बेला चाहिँ अहिले चाहिँ कस्तो छ त भन्दाखेरि स्क्वामस जस्तो छ, यो बेला चाहिँ कस्तो हुन्छ? क्युबोइडल जस्तो छ। मैले भनिसकेँ टपमा यसको के हुन्छ त? अम्ब्रेला अर डोम सेप सेल हुन्छ, कतै कतै बाइन्युक्लिएटेड सेल्सहरू पनि हुन्छ है। It is also called urothelium, किन भन्दा यो युरिनरी ट्र्याक्टरतिर पाउँछ। It is capable of stretching, very very important, capable of stretching. Urinary ब्लाडरमा जब तिम्रो के हुन्छ त युरिन कलेक्ट हुँदै जान्छ, तिम्रो के हुनसक्छ त युरिनरी ब्लाडर स्ट्रेच हुनसक्छ because of this epithelium, transitional epithelium. Location भनेको चाहिँ renal pelvis and renal calyces। यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि पेल्भी क्यालिसियल सिस्टम पनि भन्छ है त, पेल्भी क्यालिसियल सिस्टम पनि भन्न सक्छ, रेनल पेल्भिस एन्ड क्यालिसेस। अर्को हुन्छ युरेटर अनि युरिनरी ब्लाडर र प्रोस्टेटिक युरेथ्रा। अब यसरी हेर्ने तिम्रो चाहिँ के छ त भन्दाखेरि यसरी माइनर क्यालिसेसहरू हुन्छ होइन, यो चाहिँ माइनर क्यालिसेसहरू भयो, एउटा मेजर क्यालिसेस आयो, यहाँबाट फेरि माइनर क्यालिसेसहरू छ, मेजर क्यालिसेस आयो, यो पनि मेजर क्यालिसेस, यसबाट माइनर क्यालिसेस। अब यो मेजर क्यालिसेसहरू मिलेर चाहिँ के बनाउँछ त यहाँ रेनल पेल्भिस बनाउँछ। रेनल पेल्भिसबाट चाहिँ के निस्किन्छ? अब यहाँबाट निस्किन्छ युरेटर होइन। अब यो युरेटर कहाँ गएर ओपन हुन्छ? यो गएर ओपन हुन्छ, यताबाट एउटा युरेटर, यताबाट अर्को युरेटर कहाँ गएर ओपन हुन्छ? ब्लाडरमा। ब्लाडरबाट तल के हुन्छ त हाम्रो प्रोस्टेटिक युरेथ्रा है। यतिमा चाहिँ हाम्रो लाइनिङ के हो त भन्दा युरोथेलियम अथवा ट्रान्जिसनल इपिथेलियम, त्यसैले यसलाई युरोथेलियम पनि भन्छ है त, urinary epithelium. Renal pelvis and calyces, ureter, urinary bladder र प्रोस्टेटिक युरेथ्रा। अब हेर त यहाँ हेर है, मेलको केसमा ब्लाडर भयो, ब्लाडरभन्दा यहाँ चाहिँ प्रोस्टेट ग्ल्यान्ड हुन्छ। यो प्रोस्टेट ग्ल्यान्डभित्र भएको यो पार्टलाई हामीले के भनिन्छ? Prostatic urethra. यहाँसम्म चाहिँ हाम्रो के छ त ट्रान्जिसनल इपिथेलियम हुन्छ। यहाँभन्दा तल मेम्ब्रेनस युरेथ्रा र तिम्रो पेनाइल युरेथ्रा है, यसमा चाहिँ हाम्रो के हुन्छ त स्युडो स्ट्राटिफाइड कोलुमनार इपिथेलियम हुन्छ है। हामी आजलाई चाहिँ यति गरौँ। अब यसको नोट चाहियो भने पनि म प्रोभाइड गर्छु है त।